सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवश्री मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईहरूले दिने शिक्षक सेवा आयोगको करिकुलम अनुसार दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। यहाँहरूले आजको भिडियो विज्ञानसँग सम्बन्धित हेर्न पाउनुहुनेछ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यदि यहाँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube channel subscribe गर्नुको साथसाथै यसको लिङ्कलाई आफ्ना साथीहरूसमक्ष पुर्याउनको लागि मैले अनुरोध गर्दै लाइक कमेन्ट गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। आजको जुन प्रश्न छ यस प्रकार रहेको छ। कक्षा 4का विद्यार्थीहरूलाई वायु प्रदूषणको अवधारणा कसरी दिनुहुन्छ, वायु प्रदूषणका कारणहरूको सूची तयार पार्नुहोस् भन्ने प्रश्न छ। वायु प्रदूषणको अवधारणा कन्सेप्ट क्लियर गर्नु छ एक्टिभिटी मार्फत, अनि त्यसपछि हामीले यसका कारणहरू, वायु प्रदूषण किन हुन्छ भन्ने कुराहरूको चाहिँ सूची तयार गर्नुपर्नेछ 1 2 3 4 5 गरेर। आजको प्रश्न यस प्रकार रहेको छ। क्रियाकलाप 1 मा मैले यहाँ वायु प्रदूषणका अवधारणाको बारेमा मैले क्लियर गर्नको लागि, कन्सेप्ट क्लियर गर्नको लागि गरेको क्रियाकलाप 1 यहाँलाई पढेर सुनाउन चाहेँ। विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी प्रत्येक टोलीमा एकजना टोली नेता छान्ने। विद्यार्थीका लागि क्षेत्र भ्रमणको नियम प्रष्ट पारी टोली नेतालाई विशेष जिम्मेवारी प्रदान गर्ने। विद्यालय नजिकै वायु प्रदूषण भइरहेको केही स्थानमा विद्यार्थीहरूलाई होसियारीपूर्वक आवश्यक सावधानी अपनाएर अवलोकन भ्रमण गराउने। यसरी स्थलगत अवलोकन भ्रमण गरेपछि त्यहाँ अवलोकन गरेको आधारमा अथवा पूर्वज्ञानको आधारमा वायु प्रदूषणका उदाहरण तथा अनुभव बताउन लगाउने र अन्त्यमा विद्यार्थीका अनुभवहरू समेट्दै विभिन्न धुलो, धुवाँ, दुर्गन्ध आदि फैलिरहेको अवस्थालाई वायु प्रदूषणको रूपमा व्याख्या गर्दै हाम्रो घर वरपरको हावामा विभिन्न अनावश्यक दुर्गन्ध, धुवा र धुलो आदि मिसिएर हावाको भौतिक गुणमा अनपेक्षित परिवर्तन भई हावा दूषित हुनुलाई वायु प्रदूषण भनिन्छ भनी निष्कर्षमा पुर्याउने भनी यो क्रियाकलाप फर्स्ट रहेको छ। यहाँहरूले यो क्षेत्र भ्रमणसँग सम्बन्धित कुरो बुझिसक्नुभयो। विद्यार्थीहरूलाई विभिन्न ग्रुपमा विभाजन गर्ने, त्यो ग्रुपको लिडर हामीले सिलेक्ट गर्ने, त्यो ग्रुप लिडरलाई हामीले भ्रमणको बारेमा गर्नुपर्ने कामहरूको बारेमा, कार्यहरूको बारेमा जानकारी गराउने र हामी फिल्डमा जानको लागि वायु प्रदूषण भइरहने ठाउँमा हामीले विद्यार्थीलाई लानु पर्यो, त्यो स्कुलबाट नजिक होस्, जसको लागि घर वरिपरिका विभिन्न किसिमका साना उद्योगहरू हुन सक्छन्, ठुला उद्योगहरू हुन सक्छन्। ती विभिन्न किसिमका उद्योगहरूमा धुवाँहरू र धुलोहरू हुने कारणले गर्दाखेरि वायु प्रदूषण बढी हुने गर्छ। त्यस्ता ठाउँहरूमा हामीले अवलोकन गर्नको लागि एउटा क्षेत्र भ्रमण अथवा लघु भ्रमणको रूपमा विद्यार्थीहरूलाई अध्ययन अवलोकन गर्नको लागि लान सकिन्छ। यसरी लैसकेपछि विद्यार्थीहरूले त्यहाँ अवलोकन गर्छन्। अवलोकन गरिसकेको आधारमा अनि वायु प्रदूषण भनेको के हो भनेर छलफल गराउने। त्यो छलफल गर्दै जाँदा उनीहरूले आफ्नो तरिकाले बुझेअनुसार उनीहरूले कपीमा टिप्दै जान्छन्, उनीहरूले बुझेको जुन वायु प्रदूषणको बारेमा लेख्दै जान्छन्। त्यसपछि हामीले थप गर्नुपर्ने कुराहरू विद्यार्थीको भनाइलाई समेट्दै हामीले वायु प्रदूषण भनेको के हो भनेर आधिकारिक डेफिनेसन हामीले दिनुपर्ने हुन्छ। त्यसको लागि यहाँ मैले लेखेको छु, फेरि एकचोटि यहाँलाई सुनाउन चाहेँ। हाम्रो घर वरपरको हावामा विभिन्न अनावश्यक दुर्गन्ध, धुवाँ र धुलो आदि मिसिएर हावाको भौतिक गुणमा अनपेक्षित परिवर्तन भई हावा दूषित हुनुलाई वायु प्रदूषण भनिन्छ भनेर निष्कर्षमा पुग्ने भनेको छु। विद्यार्थीले भनेका कुरालाई समेट्दै समेट्दै हामीले यो परिभाषालाई जोड्नुपर्छ। त्यसरी जोड्दाखेरि विद्यार्थीले आफूले भनेका कुराहरू समेटिँदा पनि उनीहरू खुसी हुन्छन्। त्यसपछि थप छुट्टै कुरा राख्दाखेरि वायु प्रदूषणको मुख्य धारणा अथवा डेफिनेसनले खोजेको कुराहरू पनि प्राप्त हुन जान्छ। यो क्रियाकलाप एकसँग सम्बन्धित रहेको छ। अब दुईमा हाम्रो प्रश्नमा के भनेको छ भने वायु प्रदूषणका कारणहरूको सूची तयार पार्नुहोस् भने वायु प्रदूषण किन हुन्छ भन्ने कुराहरू विद्यार्थीले यही अध्ययन अवलोकन भ्रमणमा थाहा पाइसकेका हुन्छन् किन हुन्छ, किन इन्डस्ट्रीहरूको अवलोकन गरिसकेपछि त त्यहाँ निस्किने धुवाँ धुलो त्यहाँका मानिसहरूले गर्ने विभिन्न किसिमका फोहोरहरू, वस्तुले निस्केका दुर्गन्धित वस्तुहरू हुन्छन् त्यहाँ यताउति दायाँ बायाँ फालेका, त्यसले गर्दाखेरि वायु प्रदूषण यो यो कारणले हुन्छ भनेर उनीहरूले थाहा पाइसकेका हुन्छन् यही भ्रमणकै अवस्थामा, अवलोकनको अवस्थामा। त्यसपछि हामीलाई यो सँगसँगै यो कारण लेख्न पनि सजिलो हुन्छ। विद्यार्थीहरूलाई हामीले वायु प्रदूषण भएको स्थलगत अवलोकन भ्रमण तथा विद्यार्थीका आफ्नै अनुभवको आधारमा भनेको छु मैले, अथवा वायु प्रदूषणका कारण पालै पालो भन्न लगाउने, जुन अवलोकन भ्रमण गरेका छन् त्यो भ्रमणमा उनीहरूले जुन गरेका अनुभवहरूको बारेमा अथवा विद्यार्थीको आफ्नै अनुभवको बारेमा अन्य पनि उनीहरूले घर वरिपरि छरछिमेक यताउति अलरेडी उनीहरूलाई घर परिवारले भनेको आधारमा पनि थाहा हुनसक्छ। वायु प्रदूषणको केही नयाँ कुराहरू यो प्रदूषणको बारेमा उनीहरूले आफूले जानेको कुरा त्यहाँ लेख्नेछन्, त्यो उनीहरूलाई भन्न लगाउने, उनीहरूले लेखेर प्रेजेन्टेसन गर्न लगाउने र त्यसपछि विद्यार्थीको भनाइलाई समेट्दै शिक्षकले निम्नअनुसार वायु प्रदूषणका कारणहरूको निष्कर्ष बताइदिने भनेको छु। विद्यार्थीले कुन कुन बुँदाहरू भनेका हुन्छन् त्यो बुँदाहरू कुन कुन पर्छन् र त्यसपछि थप गर्नुपर्ने बुँदाहरू टिचरले चाहिँ थपेर चाहिँ भनिदिने। सुरुमा छ वायु प्रदूषणका कारणहरू निम्नअनुसार छन्। एक नम्बरमा हावामा दुर्गन्ध फैलिनु, अनि हावामा धुवाँ मिसिनु, हावामा धुलो मिसिनु, हावामा कीटनाशक औषधि मिसिनु, हावामा ज्वालामुखीको खरानी वा विषालु ग्यास मिसिनु, यति आदि कारणहरू। हामी कक्षा 4 मा छौँ। कक्षा 4 मा भएको हुनाले यति कुराले अब कक्षा 4 का विद्यार्थीहरूको मेन्टल ग्रोथ लेभल अलि सानो भएको हुनाले यति कुराले यिनीहरूलाई पुग्छ। त्यही अनुसार हामीले प्रेजेन्ट गर्दाखेरि लेख्दाखेरि पनि कक्षा 4 का बालबालिकालाई हेरेर लेख्नुपर्ने हुन्छ। यहाँलाई मैले बारम्बार जानकारी गरिराखेको छु। यसरी हामीले वायु प्रदूषणका कारणहरू उल्लेख गर्न सकिन्छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? जुन आज यो विज्ञानसँग सम्बन्धित भिडियो छ, यहाँहरूले युट्युब च्यानलमा कमेन्ट गरिदिनु होला। साथै यहाँहरूलाई मनपर्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्दै यसको लिङ्कलाई यहाँले अधिकतम आफ्नो साथीहरू समक्ष सेयर गरिदिनु होला। मैले लेख्ने कुरालाई खार्न खोजिराखेको छु, लेख्ने कुरालाई निखारपन ल्याउन खोजिराखेको छु। यहाँले आफ्नो लेख्ने कुरालाई हेरेर आफ्नो पनि कुराहरू राख्दै केही अब कन्फ्युजन हुनुहुन्छ भने यहाँले यो हेरिसकेपछि केही करेक्सन गर्न सक्नुहुन्छ। मेरो आफ्नो अनुभव यहाँलाई सेयर गरिराखेको छु र विभिन्न पाठ्यक्रमले दिएको, शिक्षक निर्देशकलाई दिएको कुराहरूलाई मैले समेटेर भिडियोहरू बनाइराखेको छु। यहाँ ढुक्क भएर हेर्नु होला भन्न चाहेँ र अहिले यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार।